चिन्तक मनिषा घमालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथि हाम्रो आजको कार्यक्रमका स्पोन्सर कृपाश्वर गुरुङ, जो चाहिँ अन्नपूर्ण गाउँपालिका बास्केटबल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुन फोटोग्राफीका संस्थापक तथा कास्की जिल्ला बास्केटबल सङ्घको उपाध्यक्ष प्रेम पुनज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण बास्केटबलका बल सङ्घका सचिव विश्वास गुरुङज्यूलाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो दाता र विद्यालयलाई जोड्नुहुने व्यक्तित्व हाम्रो दीपक गुरुङज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विवेशका सिंह सङ्घ अध्यक्ष ढाकाराम सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापकज्यू वैकुण्ठ दाहालज्यूलाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व विवेश अध्यक्ष चन्द्रबहादुर घमालज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विद्यालयका सहायक प्र दिपेन्द्र बुढा सर, विवेश सदस्यज्यूहरू, सिंह सङ्घका सदस्यज्यूहरू, शिक्षक साथीहरू, अभिभावकज्यू तथा विद्यार्थी भाइ बहिनीहरूलाई पनि आआफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको दोस्रो चरणमा लागेका छौँ र हामी हाम्रो राष्ट्रको सम्मानमा राष्ट्रगान गाएर साथै हाम्रो बालिका गान गाएर हामी अगाडि बढ्नेछौँ र राष्ट्रगान तथा बालिका गानको लागि सबैजना आफ्नो स्थानबाट उठेर यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका मिसलाई। आदरणीय प्रमुख अतिथिज्यू, सम्मानीय अतिथिजनहरू, शिक्षक महानुभावहरू, प्रिय विद्यार्थीहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, आजको यो विशेष अवसरमा यस जनप्रेमी आधारभूत विद्यालयको तर्फबाट र हामी सबैको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी अत्यन्तै सौभाग्यवान छौँ कि विद्यार्थीहरू र शिक्षकहरूमाथि हजुरहरूले देखाउनु भएको माया, सहयोग र सद्भावका कारण आज हामी एकत्रित भएका छौँ। हजुरहरूले विद्यालयका सम्पूर्ण विद्यार्थी र शिक्षकहरूका लागि ट्र्याकसुट सेट, कम्प्युटर, जीवन उपयोगी पुस्तक, कक्षाकोठा व्यवस्थापनको लागि रङ प्रदान गर्नुभएको छ। सदैव कृतज्ञतापूर्वक सम्झिरहनेछौँ। जनप्रेमी आधारभूत विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दछु। भविष्यमा पनि यसै गरी साथ, सहयोग र आशीर्वाद पाइरहने आशा गर्दै यहाँ उपस्थित सबैको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब हामी यस कार्यक्रमबारे प्रकाश पारिदिनु हुनको लागि हाम्रो विश्वास गुरुङ सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, सभाध्यक्षज्यू, प्रधानाध्यापकज्यू, यसै लगायत अन्नपूर्ण गाउँपालिकाका बास्केटबल सङ्घका अध्यक्षज्यू, कार्यवाहक वडा अध्यक्ष पुनम कमाल, पूर्व विविस अध्यक्षज्यूहरू लगायत सम्पूर्ण शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यसै गरी घान्द्रुकमै जन्म भएर काठमाडौँमा बसोबास गर्नुहुन्छ अन्नपूर्ण रुरल म्युनिसिपालिटी बास्केटबल सङ्घका अध्यक्ष श्री कृपासुर गुरुङज्यू, उहाँ काठमाडौँमा रहेर उहाँ पढ्नुभएको विद्यालय ज्ञानोदय बालबाटिका स्कुल, त्यसै गरी Rhododendron International School, laboratory books, Himalayan Java, सम्पूर्ण सहयोगदाताहरूलाई हामी सहजीकरण मात्र गरेका हौँ। अन्नपूर्ण रुरल म्युनिसिपालिटी बास्केटबल सङ्घ खेलकुद विकास लगायत सम्पूर्ण पक्षलाई हामी हेर्ने पक्षमा छौँ। रुरल म्युनिसिपालिटी अथवा ग्रामीण अलिकति पिछडिएको ठाउँहरूलाई हेर्छौँ। त्यसमा चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अन्नपूर्ण रुरल म्युनिसिपालिटीका हाम्रा श्रद्धेय अध्यक्षज्यू। त्यसमा चाहिँ हामीलाई सहयोगीको सहजीकरणको भूमिका गरिरहनुहुन्छ सधैँ। बास्केटबलदेखि नेटदेखि लिएर पम्पदेखि लिएर हामी अन्नपूर्ण गाउँपालिकाभित्रै रहेका बास्केटबल प्रेमीहरूलाई पनि हामी बल, नेट, पम्पहरू प्रदान गर्ने काम गर्दछौँ। त्यसै गरी हामी अघिल्लो वर्ष Annapurna rural municipality president cup अर्थात् मेयर कप पनि हामी खेलाउन सफल भएका थियौँ पोखरा रङ्गशालामा। विभिन्न तरिकासँग पहुँच नपुगे पनि बास्केटबल प्रेमी खेलाडी भाइ बहिनीहरूलाई तपाईँहरूले डाइरेक्ट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खेलको तपाईँहरूसँग प्रतिभा छ भनेदेखि हाम्रो अध्यक्षज्यू अथवा यहाँ वडा नम्बर 2 मा दीपक गुरुङ छ, म चाहिँ सचिव हो विश्वास गुरुङ, अन्नपूर्ण रुरल म्युनिसिपालिटीको। तपाईँ विद्यार्थीहरूको कुनैको चाहना छ भनेदेखि तपाईँले सिधै फोन नम्बर लिएर त्यो बास्केटबल सम्बन्धी केही जानकारीहरूको लागि पनि तपाईँहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सहयोगदाताहरूको नाम म एकचोटि भन्न गइरहेको छु। इन्दिरा याक्थुम्बा स्पोन्सर हुनुहुन्छ ज्ञानोदय बाल बाटिका स्कुलबाट, हामीलाई ट्र्याक सुट दिनुभएको छ। यसरी नै डिबी गुरुङ हुनुहुन्छ, Rhododendron International School, laboratory books 1 देखि 8 सम्मको लागि भित्तामा राख्ने लाइब्रेरी वाला, तपाईँहरू भित्तामा पोकेट हुन्छ, त्यो पोकेटबाट निकालेर यहाँ भएको बुकहरू चाहिँ ज्ञान लिन सक्नुहुनेछ। यसै गरी नेपालभरि प्रचलित रहेको छ कफी हिमालयन जाभा, हिमालयन जाभाका आनन्द गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो विद्यालयको रङ रोपनको लागि 4वटा बाल्टिन प्रदान गर्नुभएको छ। अझै त्यसमा नै अपुग भएको खण्डमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, थप्न उहाँले इच्छा जाहेर गर्नुभएको छ। पुनः गाउँपालिका बास्केटबल सङ्घको तर्फबाट भलिबलको नेट र भलिबल 2 थान, फुटबल 2 थान र पम्प 1 थान प्रदान गरिएको छ। अरू अरू प्रोजेक्टहरूको लागि पनि हामी सहजीकरण गर्नेछौँ भन्दै यही कुरा प्रकाश पार्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you. छ्याजालो।
बढ्दैछ सामग्री वितरण तथा हस्तान्तरण कार्यक्रमतिर। यसको लागि म हाम्रो अतिथि, विशेष अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
बालोदय बालबाटिका स्कुल, उहाँबाट कम्प्युटर 4 थान र ट्र्याक सुट 81वटा हाम्रो अन्नपूर्ण रुरल म्युनिसिपालिटी बास्केटबल सङ्घका प्रेसिडेन्टले हाम्रा विद्यालयको तर्फ हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो स्पोन्सर हुनुहुन्छ डिबी गुरुङ, रोडोडेन्ड्रोन इन्टरनेसनल स्कुलबाट हामीलाई लाइब्रेरी बुक्स 8 थान प्रदान भएको छ। सो लाइब्रेरी हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। आनन्द गुरुङ हुनुहुन्छ, उहाँ नेसनल बास्केटबलको खेलाडी पनि हुनुहुन्छ, राष्ट्रको प्रतिनिधित्व गरेर खेल्नुभएको आनन्द गुरुङ, हिमालयन जाभा। यो चाहिँ कफी हुन्छ, यसमा बिन्सबाट निकालेको कफी हिमालयन जावा सबैले चिन्नुहुन्छ होला। हिमालयन जावा आनन्द गुरुङको तर्फबाट चाहिँ रङ रोपनको लागि 4वटा बाल्टिन है अपुगको खण्डमा उहाँले फेरि पनि सहयोग गर्नुहुनेछ भन्ने प्रतिबद्धता गर्नुभएको छ। यसै गरी फेरि अध्यक्षज्यूलाई अन्नपूर्ण गाउँपालिका बास्केटबल सङ्घको तर्फबाट भलिबल 2 थान र नेट फुटबल पम्प चाहिँ दीपक गुरुङले हस्तान्तरण गरिदिनु होला र ग्रहणको लागि विद्यालय परिवारलाई हार्दिक अनुरोध गर्दछु है। इन्दिरा याक्थुम्बा हुनुहुन्छ, उहाँले हामीलाई 4 थान कम्प्युटर प्रदान गर्नुभएको छ। अन्नपूर्ण बास्केटबल सङ्घका प्रेसिडेन्ट कृपाश्वर गुरुङले हस्तान्तरण गरिदिनु होला र विद्यालय परिवारले ग्रहण गरिदिनु होला है।
सहित आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेसनल प्लेयर हुनुभएको घान्द्रुकबाट, एक मात्र नेसनल प्लेयर घान्द्रुकबाट कृपाश्वर गुरुङ बास्केटबलमा ज्ञानोदयमै उहाँले शिक्षा लिएर त्यहीँबाट चाहिँ बास्केटबल प्लेयर हुनुभएको है।
धन्यवाद कार्यक्रम सञ्चालक यस विद्यालयको शिक्षिका शुभेच्छा आचार्यज्यूलाई। उद्धार हृदयले समाजको साँच्चीकै रूप देखाउँछ, मनको उज्यालोले अन्धकार हटाउँछ, यो अमूल्य सहयोगले जनप्रेमी मगमगाउँछ, यो अमूल्य सहयोगले जनप्रेमी मगमगाउँछ। हस्त, धन्यवाद। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँको किम्चे गाउँको बिचमा रहेको यस जनप्रेमी आधारभूत विद्यालयमा को प्राङ्गणमा आज हुन गइरहेको विद्यालय पोसाक, भौतिक सामग्री, कम्प्युटर, रङरोमनका बाल्टीहरू वितरण कार्यक्रम एवं सम्मान समारोहका सभापति महोदय, प्रमुख अतिथि, साथै अन्नपूर्ण गाउँपालिका बास्केटबलका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख आधार हामीलाई उहाँहरूको सहयोगबाट हामीलाई जोड्नुहुने आदरणीय अग्रज दाजु कृपाश्वर गुरुङज्यू, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी शिक्षक साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस विशेष अवसरमा साँच्चै नै हाम्रो विद्यालय मेरो नजरमा अझ धेरै उज्यालो भएको महसुस भएको छ। यी सामग्रीहरू सजावटमा कक्षा कोठा व्यवस्थापन हुँदा हाम्रो गुणस्तरीय शिक्षामा अझ थप पहल हुने मेरो सोचाइ पूर्ण रूपमा यहाँहरूमाथि राख्न गएँ। त्यस्तै शिक्षा, कम्प्युटर, शिक्षाको दायरा बढाउन पुस्तक, चिसो मौसममा विद्यार्थीहरूको स्वास्थ्यमाथि ख्याल गर्दै स्वास्थ्यप्रतिको चासो राख्दै उनीहरूलाई विद्यालय पोसाक, कक्षा कोठालाई उज्यालो र व्यवस्थित बनाउन रङरोमन प्रदान गर्नुभएको यो अमूल्य उपहार प्रदान गर्नुभएकोमा आदरणीय अग्रज दाजु कृपाश्वर गुरुङज्यूलाई हार्दिक हार्दिक आभार प्रकट गर्छु। नारायण जावा, ज्ञानोदय बालबाटिका, रोडोडेन्ड्रन इन्टरनेसनल स्कुल उहाँहरूको प्रतिनिधि भएर आउनुभएको कृपाश्वर दाईलाई उहाँ यही भिडियो यही फोटोहरू मार्फत उहाँहरूलाई पनि म लगायत मेरो विद्यालयको परिवार तर्फबाट हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। ताली बजाएर सम्मान गरिदिनु हुन हाम्रा विद्यार्थी भाइ बहिनी एवं मञ्चमा आसीन व्यक्तित्वहरूलाई हार्दिक अपिल गर्दछु। यो सद्भाव माया आगामी दिनहरूमा पनि रहनेछ, हामी अपेक्षा गर्छौँ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। जय जय जनप्रेमी।
र विशेष अतिथि कृपाश्वर गुरुङज्यूलाई पनि केही आफ्ना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। र यस मञ्चमा उपस्थित हुनुभएका प्रिन्सिपल सरलाई र सम्पूर्ण इन्टायर टिमलाई, स्कुलको टिचरहरूलाई र व्यवस्थापन समितिको अध्यक्ष हाम्रो मन्तोष खलीज्यूलाई र हामीले चाहिँ अब अहिले योपालि चाहिँ जति सक्यो अब यति गरिरहेको छु तपाईँहरूको लागि, स्कुलको लागि। र यसमा अघि नै विश्वास सरले भन्नुभयो कलर पुगेन भने एक दुई दिन अगाडि चाहिँ खबर गरिदिनु होला दिपक सरलाई, त्यसमा चाहिँ हामीले फेरि थप गर्नेछौँ। अनि कुनै पनि अब सामग्रीहरू केही चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुभयो भने चाहिँ अब हामीले सकेसम्मको कुराहरू चाहिँ अब हामी एभाइलेबल गराउने उसमा चाहिँ छौँ। र हाम्रो प्रिन्सिपल सरले भन्नुभएको थियो स्मार्ट बोर्डको लागि कुरा गर्नुभएको थियो। योपालि चाहिँ हामीले स्मार्ट बोर्डको लागि चाहिँ हामीले अलिक गर्न सकिएन, किनभने नसकिने भन्ने कुरा चाहिँ भएन, तर हामीसँग नै अलिकति टाइम भएन। मेरो पनि आफ्नै कहिले प्रदेशतिर हुने, कहिले कता कहिले कता, त्यही भएर त्यस कारणले गर्दाखेरि नेक्स्ट टाइम चाहिँ हामीले स्मार्ट बोर्ड धेरै त भन्न सकिन्न, एक थान चाहिँ गर्न सकिएला। स्मार्ट बोर्डलाई नै हामी चाहिँ छिटोभन्दा छिटो गरिदिन्छौँ। र अरू कुनै पनि कुरा चाहियो भने चाहिँ तपाईँहरूले भन्नु होला। यो स्मार्ट बोर्डको लागि चाहिँ मेरो कुरा भइसकिएको छ, उहाँ पनि अहिले युके जानुभएको भएर उहाँले नि अब टाइम दिन पाएन, नत्र भने यही बेलामा स्मार्ट बोर्ड चाहिँ आउने थियो। अब चाहिँ उहाँ फर्किएपछि चाहिँ स्मार्ट बोर्डको लागि चाहिँ हामी त्यो चाहिँ जसरी नै ल्याएर आइदिनेवाला हुन्छन् तपाईँहरूको लागि। र भन्दा हुन्छ हामीलाई, अब हामीले अब स्कलरसिपमा अब राम्रै ठाउँमा पढाउन नि सकिन्छ। अब यहाँका नानीहरू त सबै सानो सानो छन्, अब अलिकति ठुलो 5, 6, 7तिर पुगेपछि कुनै पनि बच्चाहरू अलिकति स्पोर्ट्समा चाहिँ ट्यालेन्ट छ भने भन्दा हुन्छ हामीलाई। हामी चाहिँ किनभने फुल स्कलरसिपमा गरिदिन्छौँ। अहिले पनि हामीले खोजिरहेको छौँ, हामीले 3जना केटी 3जना केटा भनेर बास्केटबललाई खोजिरहेको छ काठमाडौँको लागि, तर हामीले भने हाइटको चाहिँ पाएको छैन। यदि त्यो पायो भने चाहिँ हामीले चाहिँ अब स्कलरसिपमा चाहिँ अब 3जना भाइ 3जना बहिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि यदि त्यस्तो तपाईँहरूको भेगतिर भए पनि हुन्छ, अब हाम्रो यहीँ स्कुलबाट मात्रै भन्न परेन, जहाँबाट भए पनि हुन्छ, तर हामीले पाउनु पऱ्यो। पायो भने बच्चाहरूको लागि अब फ्युचरको लागि पनि राम्रो हो त्यो। हामीले अब फुल स्कलरसिपमा काठमाडौँ पढाइने हुन्छ कि अरे, त्यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामी चाहिँ मन्तव्यकै क्रममा हाम्रो प्रमुख अतिथि मनिषा घमालज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्मान कार्यक्रमका अध्यक्ष आदरणीय काका मन्तोष गुरुङज्यू, विशेष अतिथि समाजसेवी आदरणीय दाई कृपाश्वर गुरुङज्यू, अतिथि समाजसेवी तथा मेश्रम राहाका शिक्षक विश्वास गुरुङज्यू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, भूपू अध्यक्ष चन्द्रबहादुर घमालज्यू, विद्यालय शिक्षकका अध्यक्ष ढाकाराम सापकोटाज्यू र शिक्षक यसै विद्यालयका शिक्षक शिक्षकज्यू र मेरो प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो नमस्कार। आएको छ हामीलाई चाहिँ गाउँका दाई कृपाश्वर गुरुङज्यू र विश्वास गुरुङज्यू यही स्कुलबाट पढेर जानुभएको हामी सानो सानो थियौँ दाई, र आफ्नो गाउँ आफ्नो विद्यालय बनाऊ भनेर हिँड्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यसै विद्यालय पढेर यहाँसम्म आएको छु। हामी पढ्ने बेलामा यो स्कुल कस्तो थियो, अहिले कस्तो अवस्थामा छ, त्यसको लागि यहाँसम्म आउनु भएको छ हाम्रो वैकुण्ठ दाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गर्नुभएकोमा आदरणीय विश्वास दाई, आदरणीय दाई कृपाश्वर गुरुङ दाईलाई मेरो हृदयदेखि नै र मेरो वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो मनिषा म्यामलाई। हाम्रो सभापति आजका कार्यक्रमका सभापतिलाई दिँदै यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विशेष अतिथिज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका शिक्षक शिक्षिका र साना साना प्यारा प्यारा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूमा सम्पूर्णमा मेरो न्यानो न्यानो अभिवादन। खुसी छौँ। उहाँ हाम्रो आजको यस विभिन्न किसिमका सामग्रीहरू सङ्कलन गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएका, यहाँसम्म आउनुभएका सर्वप्रथम कृपास्वर र दीपक भान्जा लगायत विश्वास गुरुङ, उहाँ तिनजनालाई मेरो तर्फबाट र यस विद्यालयका विवेचक समिति, सियासक समिति र हाम्रो शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो विद्यार्थी भाइ बहिनीहरू सानो सानो छ, उहाँहरूलाई अझै पनि यो कम्प्युटरको त्यति अध्ययन पनि छैन। यो भलिबल पनि अब उहाँहरूले कति दुःख कष्ट गरेर उहाँ उताको डोनरहरू त अब हामीले नचिन्ने नै भयो, हामीले चिनेको भनेको उहाँ हाम्रै आफ्नै गाउँको तिनजना, उहाँ कृपास्वर मामा, विश्वास गुरुङ र दीपक भान्जा, उहाँहरूकै तिनजनाकै पहलमा चाहिँ उहाँहरूको सहयोगले नै यो सामानहरू चाहिँ यति सामग्रीहरू यहाँ हाम्रो विद्यालयमा आइपुग्नु भएको छ उहाँहरूको सहयोगले। र हरेक किसिमको हरेक आफन्तहरूले चाहिँ हरेक कुराको हाम्रो विद्यालयलाई चाहिँ धेरै सहयोगहरू गरेको छ, धेरै सहयोग आएको छ विद्यालयमा। कति दुःख गरेर उहाँ हाम्रो विद्यालय नानी बाबुहरू राम्रो होस्, पढाइमा राम्रो होस्, ध्यान अध्ययन गरोस्, भलिबल खेलेर उहाँहरूको शरीरलाई चाहिँ तन्दुरुस्त होस्, जाडोमा चाहिँ न्यानो के अरे ट्याक्सु ल्याइदिएको छ, न्यानो होस् भनेर त उहाँहरूले आफ्नो गाउँको विद्यालयलाई चाहिँ माया गरेर उहाँ कहाँ कहाँ चाहिँ कतिजनासँग चाहिँ कति साथीहरूसँग चाहिँ कुरा राखेर डोनर गरेर उहाँहरूले यहाँसम्म पुगेर आउनुभएको छ। त्यस कारणले यो सामग्रीहरूलाई सानो सानो बच्चाहरूलाई भन्दा नि म शिक्षक र शिक्षिकाहरूलाई भन्न चाहन्छु र एकदम सुरक्षित हुनु पर्यो, एकदम माया हुनु पर्यो। मायाको चिनोलाई माया नै गर्नुपर्छ। युज गर्ने बेलामा युज गर्ने, चलाउने बेलामा चलाउने, नचलाउने बेलामा चाहिँ बाल बच्चा विद्यार्थीहरूलाई नि भनसुन गरेर राम्रोसँग व्यवस्था गर्नु पर्यो भन्न म चाहन्छु। आशा र अपेक्षा गर्दै बस्नेछु हामी पनि। र यति भन्दै आजको यस कार्यक्रम पनि समापन भएको घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
लगाइदिनु हुन म हाम्रो विवश अध्यक्षज्यू र हाम्रो प्रज्यूलाई चाहिँ हाम्रो विशेष अतिथि लगायत अतिथिहरूलाई।